नमस्ते साथीहरू हैन। आज चाहिँ म तपाईहरुलाई अब योभन्दा पहिले मैले तपाईको 10 अकुशल कर्महरू गर्नु हुँदैन। 10 अकुशल कर्ममध्ये तपाईको शरीरले तपाईको हुन्छ नि, शरीरले 3वटा कर्म अकुशल कर्म गर्नु हुँदैन, वचनले 4वटा गर्नु हुँदैन, मनले 3टा गर्नु हुँदैन। अब शरीरले 3टा तपाईको के के हो भन्दा तपाईँ प्राणी हत्या गर्नु भएन हैन, चोरी गर्नु भएन, अनि तपाईँ व्यभिचार गर्नु भएन। शरीरले 3टा व्यभिचार गर्नु भएन, त्यो 3टा गर्नु हुँदैन भनेर मैले भनेको थिएँ हैन। अनि तपाईको वचनले तपाईको 4वटा गर्नु हुँदैन हैन, झुटो बोल्नु हुँदैन, चुग्ली लाउनु हुँदैन, अनि त्यसपछि अनि त्यो नमिठो वचनहरू गर्नु हुँदैन, हुन्छ नि, गाली गलौजहरू गर्नु भएन, नमिठो वचन गर्नु भएन, अनि अनावश्यक कुराहरू, आवश्यकतै नभएको कुराहरू गर्नु हुँदैन हैन। त्यो 4वटा भयो क्या वचनबाट हैन। अनि मनबाट चाहिँ तपाईँको के के छ भने हैन, त्यो भयो हैन। अनि तपाईँ मनले गर्ने 3 अकुशल कर्म हैन। अनि मनले तपाईँको गर्ने अकुशल कर्म लोभी गर्नु भएन हैन, मनबाट लोभी गर्ने हैन, नम्बर 1। अनि अरूलाई हानि पुर्याउने सोच नम्बर 2 हैन। नम्बर 3 मा अनि मिथ्या दृष्टि हैन, लोभी गर्ने, अरूलाई हानि पुर्याउने, अरू मिथ्या दृष्टि मनबाट त्यो 3टा कर्म गर्नु भएन हैन। जम्मा मिलाएर कतिवटा भयो त? 10वटा भयो हैन। अन्त 10वटा चाहिँ तपाईँको गर्नु हुँदैन क्या है। धर्म कर्म गर्ने मान्छे त्यो गर्नु भयो, त्यो गर्नु पर्यो क्या हैन। 10 अकुशल कर्म गर्नु भएन हैन। त्यसरी हो साथी हो हैन। धर्म कर्म पनि गर्नुपर्छ मान्छेले हैन, पैसा मात्रै गरेर पनि भएन, लास्टमा त्यो पैसा बोकेर जाने पनि केही पनि होइन हैन। अनि त्यही भएर अब पैसै कमाउनै हुँदैन चाहिँ भन्ने होइन साथी हो हैन। पैसा कमाउनु पर्छ, तर पैसा मात्रै कमाएर पनि हुँदैन भन्न खोजेको हो मैले। अनि त्यही हो साथी हो हैन। अनि अब धर्म कर्म गर्नु पर्यो। अनि त्यसपछि 10 अकुशल कर्महरूमध्ये मैले तपाईँलाई भनिहालेँ नि 10 के के हो भनेर हैन। त्यसमध्येमा मैले तपाईँहरूलाई के के को भनिसकेँ भन्दाखेरि तपाईँको हैन शरीरले गर्ने 3 अकुशल कर्महरूको बारेमा मैले तपाईँलाई भनिसकेँ हैन, व्याख्या गरिसकेँ मजाले, मैले डिटेलमा तपाईँहरूलाई भनिसकेँ क्या हैन। जति मैले जानेको थिएँ, जो बुझेको थिएँ हैन, त्यो कुरा मैले तपाईँहरूलाई भनिसकेँ हैन। अनि अब वचनबाट चाहिँ तपाईँको 4 अकुशल कर्म गर्नु हुँदैन, वचनबाट चाहिँ तपाईँको झुटो बोल्नु हुँदैन, चुग्ली लाउनु हुँदैन, अरू त्यस्तो अनि अनावश्यक कुरा के अरे नमिठो वचन बोल्नु हुँदैन, अनावश्यक कुराहरू गर्नु हुँदैन भनेर मैले त वचन 4वटा छ वचनबाट हैन। त्यो 4वटा माध्यममा पनि तपाईँ झुट बोल्नु हुँदैन। झुट मान्छेले कति किसिमले भन्छ, कस्तो कस्तो चिजहरूलाई झुट भन्छ हैन, त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई व्याख्या गरिसकेँ योभन्दा अगाडिको भिडियोमा। आज चाहिँ म तपाईँलाई चुग्ली हैन, चुग्ली गर्नु हुँदैन नम्बर 2 हैन। चुग्ली भनेको के त हैन, बुझ्नु नि पर्यो नि, चुग्ली भनेको के हैन। चुग्ली भनेको चाहिँ तपाईँको दुई एक आपसमा मिलेर बसेको मान्छेहरूलाई हैन, दुईजना मान्छे मिलेर बसेको मान्छेलाई अब त्यो आएर हैन, एकजना मान्छे आएर ए त्यो एकदम यताको कुरा उता, उताको कुरा यता गरेर त्यो एकदमै त्यो इन्टेन्सन तपाईँको दुईजनालाई यिनीहरूलाई म झगडा लगाउँछु, यिनीहरूलाई म फाटो ल्याउँछु भनेर त्यो सोच राखेर चाहिँ अब दुईजनालाई यता राखेर उता भनौँ यताको कुरा उता, उताको कुरा यता गरेर दुईजनामा झगडा लाउँछ नि, झगडा गराउँछ, मनमुटाव लगाइदिन्छ हैन। हो त्यसलाई चाहिँ के भनिन्छ भन्दा त्यसलाई चुग्ली भनेको त्यही नै हो हैन। अनि चुग्ली पनि अब दुई किसिमको हुन्छ हैन साथी हो, चुग्ली दुई किसिमको हुन्छ, अब बुझ्नु नि पर्यो हैन। चुग्ली चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि तपाईँको एकदमै मिलेर बसेको साथीहरूलाई हैन, अब तिमीलाई यस्तो भन्यो, उसले यस्तो भन्यो, रिस राखेको कुराहरू गरेर तिमी त हिजो अस्ति थिएन नि, तिमीलाई नहुँदाखेरि त्यसले त्यस्तो गर्यो, यस्तो भन्यो, तिम्रो बारेमा यस्तो भन्यो भनेर एकदम रिस उठ्ने कुराहरू गरेर हैन, अनि त्यस्तो गरिदिन्छ। अनि उता गएर फेरि त्यहाँ उता यता पनि त्यस्तै भन्छ, अनि उता गएर नि तिमीलाई त त्यसले यस्तो भन्यो यार, यस्तो भन्यो भने उल्टो अनि त्यस्तो गरेर चाहिँ एक आपसमा दुश्मनी बनाइदिने क्या, यताको कुरा उता, उताको कुरा यता गरेर त्यो मिलेर बसेको साथीहरूलाई एक आपसमा दुश्मनी बनाइदिने। त्यस्तो गर्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँको नम्बर 1 पऱ्यो हैन। नम्बर 2 तपाईँको कस्तो हुन्छ भने तपाईँको त्यो अलरेडी नमिलेर बसेको मान्छे हुन्छ नि, नमिलेर बसेको एकदमै त्यो भनौँ न अब एकदम अब पति पत्नी हो भने डिभोर्सहरू भएर बसेकोहरू, अनि तपाईँको नमिलेर बसेको मान्छेलाई झन् तपाईँको झन् दुश्मनी क्या, दुश्मन पहिल्यै नमिलेर बसिरहेको थियो, झन् त्यसमा तिमीलाई त त्यसले यार यस्तो नराम्रो भन्यो यार भन्ने, अनि उता जाने उता पनि त्यस्तै भन्ने हैन। झन् त्यो नमिलेर बसेकोलाई अन्त मिलाउनुको सट्टा झन् त्यो झन् दुश्मनी बढाइदिने क्या। नम्बर 2 त्यस्तो है, नम्बर 2 त्यो चुग्लीको हैन। अनि तपाईँको त्यही हो, चुग्ली गर्नु भएन। चुग्लीमा पनि तपाईँको मैले भनिहालेँ नि, त्यो दुई किसिमको चुग्ली हुन्छ हैन। त्यो दुई किसिममा नि तपाईँको अब त्यो एकदमै ठुलो चुग्ली भनेको चाहिँ तपाईँको त्रिरत्नको तपाईँको हुन्छ नि सङ्घहरूको, सङ्घहरू भिक्षुहरू। अब सङ्घ भनेपछि तपाईँ फेरि कस्तो सङ्घ के सङ्घ भन्ला फेरि तपाईँहरूले होइन। अब लामा भिक्षुहरूलाई तपाईँको यताको कुरा उता, उताको कुरा यता गरेर त्यस्तो लामाहरूको भिक्षुहरूलाई तपाईँको एक आपसमा मनमुटाव लगाइदियो, दुश्मनी गराइदियो। अनि तपाईँको एक भनौँ न एउटा सङ्घले अर्को सङ्घ तपाईँ ल तिमी त यार यस्तो यार, तिमीलाई त निङ्मा, तिमी निङ्मा हो, तिमी गेलुक हो, तिमी यस्तो यस्तो त्यस्तो भन्यो उस्तो भन्यो भने दुईजनाहरूलाई त त्यो भने सङ्घहरूमा जुदायो भने त्यो चाहिँ महापाप हुन्छ अरे है चुग्लीमा पनि होइन। त्यसरी बुझ्नुहोस्, किनभने हाम्रो त बुद्ध धर्म सङ्घ भनेको त ठुलो हो नि त, त्रिरत्न हो नि त होइन। त्यही भएर त्यो सङ्घ तपाईँ सङ्घको बिचमा तपाईँले त्यस्तो गर्नु भने चाहिँ त्यो चाहिँ महापापमा आउँछ है त। त्यो कुरा बुझ्नु पऱ्यो मेरो साथीहरू। अनि अब त्यो हो होइन। अनि अर्को चाहिँ तपाईँको मैले भनिहालेँ नि, त्यसरी हो होइन, महापाप हुन्छ। सङ्घको बिचमा तपाईँले चुग्ली लगाउनु भयो, सङ्घहरूलाई तपाईँको त्यस्तो गर्नुभयो होइन, भनौँ न त्यस्तो ठुल्ठुलो गुरुहरूलाई तपाईँ गुरु तपाईँलाई त उसले यस्तो भन्यो भने अर्को गुरुको त्यहाँ गयो, अर्को गुरु तपाईँलाई फेरि उसले यस्तो भनिरहेछ भने त्यो गुरु गुरुमा नि त्यस्तो गर्यो, नराम्रो गरायो, जुदायो होइन, त्यस्तो गरायो भने तपाईँलाई त्यो एकदमै तपाईँको अथाह तपाईँको त्यो तपाईँले अकुशल कर्म कमाउनुहुन्छ, त्यो गर्नु भएन होइन। त्यसलाई भन्छ सङ्घमा त्यो उयो गर्नु होइन, त्यस्तो हो है। त्यसको फल चाहिँ तपाईँको कस्तो, तपाईँको यो चुग्लीको फल चाहिँ कस्तो हुन्छ भने होइन, यसै जीवनमा चुग्ली, यसै जीवनमा पनि तपाईँले अब कसैलाई चुग्ली गर्यो के गर्यो त्यस्तो त्यस्तोहरू गर्यो भने चाहिँ अब तपाईँको यही जीवनमा पनि तपाईँ एकदमै नराम्रो हुन्छ होइन, एकदमै नराम्रो कामहरू कमाउँछ तपाईँले, एकदमै नराम्रो कर्महरू गर्ने त्यो हुन्छ होइन। अनि अर्को जीवनमा चाहिँ कस्तो हुन्छ भने तपाईँको अर्को जीवनमा चाहिँ अर्को जीवनमा फेरि अब नर्कहरूसम्म तपाईँको जन्म लिन सक्छ होइन, नर्कतिर पनि तपाईँको जन्म लिन सक्छ एउटा त्यो। अनि तपाईँको नर्कतिर पनि जन्म लिन सक्छ तपाईँको। अब मान्छे नै अब मर्ने बित्तिकै तपाईँ नर्कतिर जन्म लिन्छ अनि त्यसको त्यो चुग्लीको फलले होइन, कर्म गरेकोले। अब त्यो मान्छे नै भएर समेत अब भनौँ न जन्मेछ भने पनि होइन, अब बालबालिका भए पनि सामाजिक रूपमा विकास हुनु गाह्रो हुनुपर्दछ र बालबालिका शान्ति मेलमिलाप सहित हुर्कन र बाँच्न पाउने अधिकार सुनिश्चित हुँदैन। अनि अर्को प्रगति हेरी नर्कमा समेत जन्म लिन सक्छ। मानिसको जन्म लिए पनि एक्लो हुन्छ र कसैले मन पराउँदैन। अब मानिसकै जन्म लिए भने पनि होइन, लियो भने पनि अब त्यो एक्लो बस्ने, अब कसैले मन नपराउने, कसैलाई उसलाई त्यो म त्यो भनौँ न या लाइकै नगर्ने त्यस्तो भइदिन्छ क्या। त्यस्तो अहिले कति तपाईँहरूले देख्नु पनि भएको छैन, कति मान्छे सबै मान्छेलाई मान्छेले मन पराउँदैन नि त, कति मान्छेलाई मनै नपराउने पनि हुन्छ होइन। त्यो के हो, चुग्लीको फल हो कि त्यस्तो भइन्छ। मान्छे नै भएर जन्मेछ भने पनि होइन, चुग्लीको फलले गर्दाखेरि त्यस्तो भइदिन्छ क्या होइन। तपाईँलाई कसैले मन नपराउने, तपाईँ एक्लै बस्नुपर्ने त्यस्तो भइदिन्छ होइन, चुग्लीको फल। अनि तपाईँको पाउँदैन। बालबालिकाहरूको भए पनि साथी नभई सामाजिक रूपमा विकास हुनु गाह्रो पर्दछ। बालबालिकाहरूको मेलमिलाप सहित हुर्कन बाँच्न पाउने अधिकार सुनिश्चित हुँदैन। त्यस्तो भइदिन्छ क्या तपाईँलाई कसैले। अब तपाईँ मैले भनिहालेँ मान्छे नै भएर जन्म लियो भने पनि तपाईँलाई एक्लै हुनु, तपाईँलाई कसैले वास्ता नगर्ने, तपाईँलाई कसैले मन नपराउने त्यस्तो भइदिन्छ क्या तपाईँलाई चुग्ली गर्नुभयो भने होइन, त्यस्तो भइदिन्छ। नम्बर त्यसरी हो साथी हो। अनि त्यही भएर तपाईँको चुग्ली नगरेको राम्रो। अनि त्यो तपाईँको गर्नुभयो भने त्यो अकुशल कर्ममा पर्छ होइन, त्यो हो साथी हो होइन। अब यो यसपछि चाहिँ म तपाईँहरूलाई के भन्छु भने होइन, यसपछि चाहिँ म तपाईँहरूलाई अब यो तपाईँको दश अकुशल कर्महरूको बारेमा मैले तपाईँहरूलाई भनेँ होइन। अनि अब यसपछि चाहिँ म तपाईँहरूलाई के तपाईँको के को बारेमा भन्छु भने चुग्लीको बारेमा भनेँ होइन। अब यसपछि चाहिँ के को बारेमा भिडियो आउँछ त भन्दा अपशब्द र नमिठो वचन बोल्नु होइन। नम्बर टूमा चुग्ली वचनबाट गर्ने तीन अकुशल कर्म हुन्छ। नम्बर वानमा अब झुट नबोल्नु, नम्बर टूमा चुग्ली नगर्नु, नम्बर थ्रीमा अनि त्यो अपशब्द नमिठो वचनहरू नबोल्नु, गाली गुलौज हुन्छ नि त्यस्तो गर्छ नि मान्छेले होइन, त्यस्तो वचनहरू बोल्नु हुँदैन होइन। त्यो कति प्रकारको हुन्छ के हुन्छ त्यो अब यो यसपछिको भिडियोमा म ल्याउँछु होइन। आजलाई यति नै समाप्त गर्छु है त।